दर्शकवृन्द, यति बेला राजकुमार काठमाडौँ फर्किन थालिराख्दा सबैजना निकै भावुक भएका छन्। विशेष गरी तिनै दिदी जसले तिहारमा फुलमाला लिएर आफ्नो भाइलाई पर्खिने गर्थिन्, तर भाइ कहिल्यै नआएपछि उनले फुल समेत रोप्न छोडेकी थिइन्। हो दर्शकवृन्द, यति बेला राजकुमारको कहानी तपाईले सुनिसक्नु भएको छ। उनी घर पुगेका थिए। घर पुगिसकेपछि पुरै परिवारसँग भेट भयो, खुसियाली मनाए, रमाइलो गरे। तर के गर्नु, जिन्दगी त्यहाँ नचल्ने भएपछि राजकुमार काठमाडौँ फर्किने तयारी गर्दै थिए। हो त्यही बीचमा तिनै भान्जी र दिदी निकै भावुक भएका थिए। त्यो गाउँमा न त जागिर छ न त केही छ, बस्नको लागि ठिक छ, मेलापात गरेर खानको लागि पनि ठिकै छ, तर के गर्नु, सबै चिजले नपुगेपछि राजकुमार आफ्नो छोरीलाई पढाउनको लागि र काम धन्दा सम्हाल्नको लागि भए पनि काठमाडौँ फर्किन जब थालिरहेका हुन्छन्, तर तिनै भान्जी र तिनै दिदी भावुक बनेका हुन्छन्। वर्षौँपछि आफ्नो भाइ भेटिँदा निकै खुसी भएकी हुन्छन्। खुसी भएकी दिदी आफ्ना मनका पीडाहरू सबै पोखेकी हुन्छन्। उनी यतिसम्म भन्छन् कि आफ्नो भाइ नआएपछि तिहारमा कहिले फुल रोपिन, फुलसम्म नरोपेकी दिदी आफ्नो भाइ आउँदा भने गहभरि आँसु झार्दै रोएकी थिइन्। हो, हामीले कहिलेसम्म कुरेनौँ, सानोमा छँदा उसलाई बोकेर मैले हिँडाल्थेँ भन्दै तिनै दिदीले राजकुमारको बारे पुरै कहानी भनिन्। कहानी भन्दा उनको आँसु त आयो आयो, राजकुमारको पनि गहभरि आँसु आएको छ। दर्शकवृन्द, अन्तत राजकुमार भने त्यहाँबाट जन्मे दर्ता र नागरिकता बनाइसकेपछि उनी आफ्नै ठाउँ फर्किनेछन्। हो दर्शकवृन्द, यति बेला पत्रकारको टोली भने काठमाडौँतिर फर्किसकेका छन् भने राजकुमार र उनको श्रीमती मात्रै त्यहाँ बाँकी रहेकी छिन्। तर उनीहरू पनि अब त्यहाँ नबसी काठमाडौँ नै जाने भएका छन्। साँच्चीकै कतिलाई त लाग्दो हो राजकुमार यहीँ बस्छन् कि काठमाडौँ जान्छन् भनेर, तर साँच्चीकै राजकुमार भने त्यो ठाउँमा बस्ने छैनन्। हो, राजकुमार अब आफ्नो काम गर्नको लागि काठमाडौँ फर्किनेछन्। उनले पनि व्यवसाय गर्न थालेका छन् र उनले पनि आफ्नै जिन्दगी छ र त्यहाँ बस्नको लागि उनलाई केही सहज नहुने भएका कारण काठमाडौँ जान लागेका हुन्। हुन त पुरै परिवारले साथ दिएका थिए, त्यहाँ पुर्खौली सम्पत्ति पनि थियो, गरेर खानको लागि सबैजनाले बस बस बाबु भन्दै थिए। तर राजकुमार भने आफ्नो विगत बिर्सिसकेका छन् र उनी सानो छँदा त्यो ठाउँमा घुमिरहँदा यति बेला तिनै दिदीहरूले भने मैले बोकेर स्कुलसम्म लाने गर्थे भनेका हुन्छन्। हो, राजकुमार आफ्नो दिदीहरूलाई छोडेर जाँदा त्यहाँनिर निकै भावुक हुनेछन्, तर ती दिदीहरू पनि राजकुमार अब काठमाडौँ जाने भएपछि निकै निराश बनेका छन्। हो दर्शकवृन्द, भनिन्छ नि मान्छेको जिन्दगीमा खुसी त आउँछ तर केही क्षणको लागि भने जस्तै हुन त राजकुमारको परिवारले यति बेला आफ्नो दिदी पाएको छ भने उता पनि भाइ पाएका छन्। यद्यपि अब राजकुमार फेरि यस्तै चाडपर्वहरूमा वर्षौँ वर्ष फेरि आउने र रमाइलो गर्ने भनेका छन्। दर्शकवृन्द, तपाईँ भने राजकुमार त्यहीँ बसे हुन्थ्यो भन्ने लाग्छ या काठमाडौँ गए हुन्थ्यो भन्ने लाग्छ? मनमा लागेको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न भने नछुटाउनुहोला।